अन्जली तामाङ ग्रिन हाउसबाट उपस्थित भइसकेकी छु। आदरणीय यस विद्यालयका प्रधानाध्यापक, सहप्रधानाध्यापक, सम्पूर्ण शिक्षकवर्ग एवं यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा चिसो मौसममा न्यानो अभिवादन। आजको स्पिचको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। शिशु गर्भमा रहँदा वा शिशुको जन्मपछि बालबालिकाको उचित स्याहार र विकासको अवसर प्रदान गर्ने जिम्मेवारी अभिभावकहरूको हुन्छ। अभिभावक भन्नाले आमा बुबा, हजुरबुबा, हजुरआमा, दाइ दिदी तथा उनीहरूको स्याहारकर्ताहरूलाई बुझिन्छ। बालबालिकाको पहिलो माया, संरक्षक, सहारा, साथी भनेकै आमा बुबा वा अभिभावकहरू हुन् भने व्यक्तिको शारीरिक, मानसिक, आर्थिक, नैतिक र भौतिक सम्पूर्ण पक्षले र व्यक्तिको सर्वाङ्गीन विकास गराउनु शिक्षा हो भनिनु शिक्षाको वास्तविक अर्थ हो। बालबालिकाहरूको मनोभावना बुझेर उनीहरूको मनोअनुसार व्यवहार गर्न सक्षम अभिभावकहरू नै सफल अभिभावकहरू हुन्। खास गरी बाल अभिभावकहरूले बालबालिकाहरूको लालन पालन, स्याहार सुसार, आत्मसम्मान, सामाजिक सम्बन्ध कायम गर्न प्रमुख भूमिका खेल्ने हुनाले बालबालिकाहरूको प्रमुख पहिलो पाठशाला घर र शिक्षक अभिभावकहरूलाई मानिने गरिन्छ। बालबालिकाहरूको शिक्षामा अभिभावकहरूको भूमिका बालबालिकाहरूका लागि शैक्षिक वातावरणको निर्माण गर्नु, समय र अनुशासनको व्यवस्थापन गर्न सिकाउनु, नियमित रूपमा अभिभावकहरूको बैठकमा उपस्थित हुनु, शिक्षक तथा विद्यालयमा प्रदान गर्नु र बालबालिकाहरूले के गरिरहेका छन् भनेर उनीहरूको कुरामा भविष्यको आधारशिला निर्माण गर्ने प्रमुख व्यक्तित्वहरू हुन्। बालबालिकाहरू भनेका काँचो माटो जस्तै हुन्, जसलाई कस्तो आकार दिने भन्ने निर्णय उनीहरूको अभिभावकले गरेको हुन्छ। त्यसैले बालबालिकाको शिक्षामा अभिभावकहरूको ठुलो भूमिका रहेको हुन्छ। धन्यवाद।